सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्च २३९ प्रतिशतले वृद्धि भएको छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले शनिबार ६ महिनाको प्रगति समीक्षा क्रममा सो जानकारी दिएको हो। पत्रकार सम्मेलनमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपत बोहराले बजेट खर्च गत वर्षको भन्दा सुधार भएको भन्दै उहाँले 100% बजेट कार्यान्वयन गर्नतर्फ प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले अन्य मन्त्रालयसँग आवश्यक समन्वय अघि बढाएको बताउनुभयो।
करोड 42 लाख 82 लाख 75 हजार खर्च भएको छ, जुन विनियोजनको तुलनामा 10.18% हुन्छ, जबकि गत आर्थिक वर्षमा 4.95% मात्रै हामी खर्च गर्न सफल भएका छौँ भने 6%का दरले यो वर्ष गत समीक्षा अवधिमा हामी गत वर्षको भन्दा बढी खर्च गर्न प्रदेश सरकार सफल भएको छ।
चालु आर्थिक वर्षका लागि विनियोजन गरिएको 28 अर्ब 16 करोड 20 लाख 35 हजार बजेट मध्ये पौष मसान्तसम्ममा 2 अर्ब 86 करोड 82 लाख 75 हजार बजेट खर्च भएको छ। राजस्व संकलनमा समेत सुधार भएको बताउँदै मन्त्री बोहराले चालु आर्थिक वर्षमा झण्डै 40 करोड 7 लाख राजस्व संकलन भएको जानकारी दिनुभयो।